नमस्ते सबैजनालाई। आजको भ्लगमा चाहिँ गोल्ड कोस्टको ट्रिप सकेर सिडनी र मेलबोर्नतिर हामीले के के गऱ्यौँ र कहाँ कहाँ गयौँको बारेमा हो। भ्लग अलि ढिला भयो, त्यसको लागि सरी। सो ढिला नगरिकन भिडियो सुरु गरौँ न त। क्यानबेराबाट हाम्रो फर्स्ट स्टप चाहिँ बहिनीको घरमा थियो अनि त्यहाँ खाना खाएर हामी सिडनी सेन्ट्रल जाने निर्णय गऱ्यौँ ट्रेन लिएर, किनकि मम्मी ड्याडीले ट्रेन कहिले पनि नचढेको भएर यो मम्मी ड्याडीहरूको लागि एक्सपिरियन्स पनि हो। सो हामी त्यहाँबाट ट्रेन लियौँ अनि त्यसपछि हामी सेन्ट्रल पुगियो। सेन्ट्रलमा ओर्लिसकेपछि फेरि हामीले ट्रेन चेन्ज गर्नु पर्यो सर्कुलर केको लागि, अनि जहाँ चाहिँ ओपेरा हाउस र हार्बर ब्रिज लोकेटेड छ। त्यति टाइम लागेन, एकैछिनमा पुगिहाल्यो। सर्कुलर के आएपछि हामीले चाहिँ त्यहाँ अलिअलि फोटो खिच्यौँ, स्पेसली ड्याडी र मम्मीले, किनकि ठ्याक्कै त्यहाँबाट चाहिँ हार्बर ब्रिज पछाडि देखिने र ओपेरा हाउस पछाडि देखिने भएर। अनि त्यसपछि हामी त्यहाँबाट चाहिँ म्यानलीतर्फ जाने निर्णय गऱ्यौँ। सो त्यहाँबाट म्यानली जानलाई चाहिँ फेरी चाहिँ बेस्ट अप्सन हो। सो त्यहाँबाट हामी फेरी चढ्यौँ र फेरी चढ्दै अनि फोटोहरू खिच्दै हामी पुग्यौँ म्यानलीतर्फ। त्यहाँबाट फोटोहरू त ठिक ठिकै आएको थियो, किनकि अब मान्छेहरू पनि टन्नै नै थिए अनि फेरि यताउति सर भनेर अलिक खिच्न पनि अप्ठ्यारो। अनि देखिन्छ हावा चलि नै रहेको थियो होइन, तर रमाइलो राइड छ यो, एकदमै आउनै पर्ने राइड हो सिडनी आएको बेलामा यो म्यानलीको फेरी चाहिँ। स्पेसल्ली चाहिँ अब प्यारेन्ट्सहरू आउनुभएको बेलामा चाहिँ एकदमै बेस्ट हो, किनकि अब as you can see from the view कति राम्रो देखिन्छ पछाडि है। अनि त्यसपछि हामी पुग्यौँ म्यानलीतर्फ। टुरिस्टै हो म पनि। सबैजना हामी कफी खाँदै हिँड्दैछौँ। आज चाहिँ गुजमान गोमेज नखाएको। म्यानली जाँदैछौँ हामी अहिले। हामी चाहिँ अहिले म्यानली बिचमा आइपुग्यौँ। मम्मी, कस्तो लागिरहेको छ म्यानली बिच?
राम्रो रहेछ। सनसाइन कोस्टको भन्दा त ठिकै ठिकै हो होइन।
तर रमाइलो छ।
रमाइलो छ अहिलेसम्म।
अहिले चाहिँ हामी फेरि एउटा फर्किँदैछौँ। एकदम फेरि तल माथि तल माथि गइरहेछ। त्यो विन्डसिल्डमा नि देख्न सकिन्छ, त्यही पुरै ढल्काइरहेछ यताउति। मम्मीहरूलाई अलिक डर लागिरहेछ, बाहिर चाहिँ स्याट आएको छ। फेरीबाट फेरि फर्किसकेपछि हामी चाहिँ सिडनीको ओपेरा हाउस अगाडि फोटो खिच्ने कार्यक्रम भयो। अनि त्यसपछि त्यहाँबाट हामी लागियो कविता आन्टीको घरमा। कविता आन्टी चाहिँ मम्मीको साथी प्लस हाम्रो रिलेटिभ्स पनि हुनुहुन्छ। सो अहिले चाहिँ हामी यहाँनिर ब्लू माउन्टेन्स होइन, थ्री सिस्टर लुकआउट जाँदैछौँ। अनि पार्किङ त्यहाँ अलिक अगाडि फ्री पार्किङ रहेछ, फ्री पार्किङ गरेर हामी हिँड्दैछौँ। अनि यता हाम्रो आन्टी होइन, भूतपूर्व मिस दुईजना, अनि अगाडि ड्याडी र अङ्कल हिँड्दै होइसिन्छ। सो हाम्रो अहिलेको यात्रा चाहिँ हामी कता जाँदैछौँ आन्टी?
हामी Blue Mountain, Three Sister.
Three Sister, exactly. दुई बहिनी मात्र छन् त यहाँ त फेरि।
होइन, अङ्कल र ठुली अगाडि हुन्छ।
थ्री सिस्टर्स भने तिनजना हुनुपर्ने है। टु सिस्टर्स, थ्री सिस्टर्सलाई होइन, टु सिस्टर जाँदै।
एउटा सिस्टर अब हरायो।
ठिक छ ल।
खोजेर ल्याउँछौँ हामी।
आन्टीलाई चाहिँ हामीले रुटी हिलबाट पिक गरेको। यो चाहिँ नवीनकोमा बस्यो र जाँदैछौँ। टुरिस्टहरू छन्। हामी चाहिँ अलिकति तल राम्रो भ्यू आउने भएर तल जाँदैछौँ। ब्लू माउन्टेन्सको भ्यू हेरिसकेपछि हामी चाहिँ त्यहाँबाट फर्केर सिडनीको ओलम्पिक पार्क जाने निर्णय गऱ्यौँ। अनि त्यहाँनिर एकछिन सिडनीकोमा पहिला 2000मा ओलम्पिक भएको थियो, अनि त्यही पार्कहरू गयौँ हामी घुम्नलाई। यहाँ चाहिँ अङ्कल आन्टी चाहिँ पहिला पनि आइसक्छ रहेछ होइन। अनि तर यो स्पेसली यो रिङ वाकमा चाहिँ केही कन्स्ट्रक्सन कि के भएर चाहिँ अथवा खै के इभेन्ट थियो अरे, अनि त्यसपछि हिँड्न पाउनु भएको थिएन। आज चाहिँ म यहाँ त्यहाँनिर ओपन छ, सो लाँदैछु। गोही गोही छैन ड्याडी।
पानी बाहिरबाट लिएर आएको हो कि यहाँ गयो उता ठाउँमा थियो नि तल है, पानी सप्लाई गरे होला है।
होला अङ्कल।
सुक्छ भनेर ठाउँ ठाउँमा राखेर नि त।
अङ्कलको टिकटक हुँदैछ।
यहाँ चाहिँ फर्किनु पर्ने थियो कि अनि एउटा।
ए, टिकटक कम्पिटिसन। ओलम्पिक पार्कमा घुमघाम, एज अलवेज टिकटक र पछाडि ड्याडीको सेल्फी। म चाहिँ थाकेर टायर्ड भएर बसिरहेको।
One day later.
अहिले चाहिँ गुड मर्निङ अगेन। अहिले चाहिँ हामी मेलबर्नको यात्रा हुँदैछ होइन, घरबाट हिँडेको भर्खरै हो, त्यति पर भएको छैन। अनि हाम्रो फर्स्ट चार्जिङ स्टप चाहिँ यो सुपर चार्जर होलब्रुक भन्ने ठाउँमा छ होइन, अनि 243 किलोमिटर छ। अनि अहिले चाहिँ 100को बाटो छौँ हामी, 110 चाहिँ अहिले एकछिनपछि भेटिन्छ। त्यो चाहिँ सिडनीबाट आउने र यता क्यानबेराबाट आउने बाटो एउटै पर्छ एकछिनमा, अनि त्यहाँनिर भेटिन्छ। अनि यात्रा चाहिँ हाम्रो ड्याडी, मम्मी अनि म भइहाल्यौँ, तिनजना जाँदैछौँ हामी। सो दिजूको घर जाँदैछौँ हामी। यता मम्मी, यता ऊ भइसक्यो, यता ड्याडी भइसक्यो। ड्याडी चाहिँ अहिले क्यामराम्यान, भ्लगर होइन। सो त्यही नै हो, अब अरू बाटोमा अपडेट गरिहाल्छु नि होइन त। ठिक छ ल। ल अहिले चाहिँ गन्डाली आइपुग्यो यहाँको म्याकडोनल्ड्समा हाम्रो क्विक ब्रेक। कस्तो निदा टल्केको। भ्लग यसबाट पनि हुन्छ नि ड्याडी, यसबाट पनि हुन्छ, अर्कोबाट पनि हुन्छ, सबैको जोडेर बनाउने हो नि पछि एउटै भ्लग। खास अलि उता रोक्यो भने हुन्थ्यो, तर यहीँ पनि आएर यहीँ नजिकै देखिहाल्यो, बाटोमा परेर यहीँ रोक्यौँ। म्याकडोनल्ड्स जाँदैछौँ। अहिले चाहिँ हामी होलब्रुक भन्ने ठाउँमा आयौँ, फर्स्ट चार्जिङ स्टप गाडीको लागि। एउटा अर्को पनि गाडी छ, गाडी हेर्दै होसिन्छ। मम्मीलाई चाहिँ बाहिर चिसो छ कि भनेर गाडीमै बस्दै होसिन्छ। सो हाइवेमा गएपछि किराहरू टाँसिनु त भइहाल्छ, कस्तो किराहरू टाँसिरहेको छ। रमाइलो छ ठाउँ, सानो ठाउँ रहेछ यो एनएसडब्लूको। चाहिँ हामी हिँड्दैछौँ, त्यहाँनिर टोइलेट छैन रहेछ। अनि ड्याडीलाई चाहिँ सानो सानो घरहरू मन पर्न थालेको छ यता आएपछि। नेपालमा अब सबैलाई ठुल्ठुलो घरहरू चाहिने, यहाँ चाहिँ सानो घरहरू पनि चिटिक्क परेको भएर चाहिँ मम्मीलाई चाहिँ सानै घर पनि मन परिरहेछ। जस त्यस्तो गर्मी छैन, जाडो पनि छैन, ठिक्कको छ अहिले यति मौसम। तर समरमा चाहिँ यो ठाउँ गर्मी नै हुन्छ होला। टोइलेट हो त्यहाँ पर छ, टोइलेट जानको लागि हिँडेको त्यस्तै 5-6 मिनट मात्र वाक हो। अहिले चाहिँ हामी त्यहाँनिर रेस्टरुमहरू युज गरेर फर्क्यौँ। गाडीको त्यहाँनिर चाहिँ चार्ज भइरहेछ, अहिले 86% चार्ज भइसकेको छ होइन। अनि यो ठाउँ चाहिँ अलिकति भित्र छ, भित्र भन्दा जस्तै मेन हाइवेबाट 5 मिनट्स मात्र भित्र छ। अनि टेस्ला किनिसकेपछि चाहिँ के भयो भन्दाखेरि यस्तो यस्तो ठाउँहरू चाहिँ एक्सप्लोर हुँदो रहेछ होइन, किनकि अब पेट्रोल गाडीहरूको हाइवेकै छेउमा हुन्छ युजली स्टपहरू होइन। अनि त्यहाँ फुर्र भरेर गयो, तर यहाँ चाहिँ सानो एउटा टाउन रहेछ यो, भिलेज भन्ने नै हुन्छ होइन, कन्ट्री साइड होलब्रुक। अनि यहाँनिर चाहिँ हामीले चार्ज गऱ्यौँ, अनि ठाउँहरू पनि अलिअलि एक्सप्लोर भयो। अरू टेस्ला बाहेकको अरूको चार्जरहरू पनि छ बाटोमा, तर हामी चाहिँ टेस्लाकै म्याप हानेको भएर यसले यहीँको चार्जर लिएर आएको छ। अनि त्यही नै हो, अब हामी हाम्रो यात्रा फेरि कन्टिन्यू गर्न लाग्छौँ। अब अहिले चाहिँ हाम्रो दोस्रो स्टप युरिया मोल होइन, युरोवा होइन। अनि त्यसपछि हामी चाहिँ दोस्रो स्टपमा आयौँ। यहाँनिर टोइलेट छ, यो ठ्याक्क पुल पारी चार्जिङ स्टेसन छ। अनि यहाँनिर आएर हामी चाहिँ भिडियो बनाइरहेको छौँ अहिले। अनि अब यहाँबाट यही नै हो हाम्रो फाइनल डेस्टिनेसन चार्जर। अनि त्यसपछि हामी एकचोटि मेलबोर्न पुग्छौँ होइन। अनि इलेक्ट्रिक गाडीले चाहिँ अब 450 WLTP हुँदा पनि अहिले भर्खर नोटिफिकेसन आएछ, enough charge to continue trip भनेर। तर एकछिन हामी अलिक मजाले पनि चार्ज गर्छौँ भने पनि इलेक्ट्रिक भेहिकलले चाहिँ हाइवेमा दिने भनेको त्यस्तै 350 हो म्याक्स है। सो त्यही नै हो, चार्ज हुँदैछ।
One day later.
Good morning from Melbourne, Victoria. अहिले चाहिँ हामी भान्जीलाई स्कुल ड्रप गर्न जाँदैछौँ। अनि दिदीहरू हुन्छ। चिसो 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 चिसो, हल्का चिसो छ Melbourne. Grand mom, okay. Cycle मेलबर्नको सबभन्दा विशेषता कफी हो। मेलबर्नको कफी कस्तो छ क्यानबेराको कम्पेयरमा? खै खाएको? स्विट छ। Very sweet coffee, very sweet coffee. Thank you.
म बनाइदिउँ यसरी?
होइन, ठिक छ। Very sweet coffee. Let me try मेलबर्नको
मेलबर्नको एकदम स्पेसल क्रोसन्ट प्लेस हो यो।
मिठो छ मेलबर्नको
Take your breakfast.
To नातिनी, take your breakfast, okay?
आन्टीलाई blogger बनायो भने त भाइरल भइसक्छ आन्टी।
To नातिनी, take your breakfast. के हो? पिम्पल, मामा's पिम्पल. मेलबर्नको
क्रोसन्ट।
आम्मामामा।
कस्तो रहेछ मेलबर्नको क्रोसन्ट आन्टी?
मिठो।
स्विट।
साह्रै मिठो, साह्रै मिठो। Very sweet. ल ल ल, स्कुल पुऱ्याउँदै होइसिन्छ मम्मी नातिनीलाई।
हाम्रो फेसमा त
हामी चाहिँ ए ल, कता जाने हो?
हामी
यो इन्टर स्टेट जाने ट्रेन हो। मेलबर्नको हाम्रो यो दोस्रो दिन। अनि भान्जीहरूलाई चाहिँ स्कुल ड्रप गऱ्यौँ। अनि दिदी पनि होइसिन्छ पछाडि होइन, दिदी पनि होइसिन्छ, ड्याडीले खिच्दै होइसिन्छ, ड्याडी अलिअलि गर्छ भिडियो, उहाँले ठिकै होइसिन्छ। अनि दिदीको चाहिँ फेरि युजली वर्क फ्रम होम भयो भने आज चाहिँ फेरि जानुपर्ने भयो वर्कमा एकैछिनको लागि भयो नि। अनि त्यही भएर हामी दिदीलाई ड्रप गर्दैछौँ। अनि हामी चाहिँ त्यहाँनिरको नजिकको लाइट हाउस जाँदैछौँ। अनि त्यो लाइट हाउसबाट हामी ग्रेट ओसन ड्राइभ नगरे पनि त्यहाँनिर त्यसको आर्कमा अगाडि चाहिँ पुग्छौँ। हामीलाई त्यहाँदेखि चाहिँ ग्रेट ओसन रोड सुरु हुन्छ भन्छ। मेलबर्नको बाटो अलिक कन्फ्युज छ होइन, तर ठिकै छ अहिलेसम्म, त्यही नै हो।
सिन पनि राम्रो रहेछ।
हो ड्याडी,
धेरै राम्रो रहेछ यहाँको सिन। ल ठिक छ।
हामी यहाँनिर जिलङको यो पोर्टमा आएको छौँ। स्पिरिट अफ ताजमेनिया चाहिँ पहिला मेलबर्नबाटै लाग्थ्यो भने अहिले चाहिँ यिनीहरूले पर्मानेन्टली यो ठाउँमा सिफ्ट गरेको रहेछ। अनि लास्ट टाइम हामी त्यही चढेर गएको थियौँ क्रुज होइन। अनि मम्मीलाई चाहिँ त्यो क्रुज देखेर एकदम अचम्म लागेको छ, यत्रो ठुलो कुरा। अनि मैले त्यहाँभित्र गाडीहरूदेखि लिएर एभ्रिथिङ हुन्छ भने, तर यो चाहिँ एभ्रिडे लाग्ने क्रुज भएर त्यस्तो ठुलो छैन होइन, पब्लिक ट्रान्सपोर्ट नै हो। यहाँबाट ताजमेनिया कनेक्ट गर्नको लागि गाडीहरू आफ्नो लिएर जान मिल्यो। अनि तर अब अस्ति सिडनी जाँदाखेरि मम्मीले ठुलो क्रुज देख्छेन, अनि यो पनि मम्मीलाई जे होस् ठुलै लागेको छ। अब अर्को नदेखेपछि यो त एकदमै ठुलो छ यो है मम्मी।
हो नि, एकदम हो छोरा, हो।
अस्ट्रेलियामा अनि अहिले दिउँसोको 1 बजिसक्यो, घाम चाहिँ बिहानको 9 बजेको जस्तो लागेको छ, एकदम लेजी घाम लागेको छ, तर दिन राम्रो छ।
ल 1 बजिसक्यो र 12 12:24।
1 बज्न लाग्यो नि ड्याडी। अहिले चाहिँ हामी सिटी घुम्दैछौँ। अनि
किन देखाउनु पर्यो आफ्नो?
यता यता पनि देखायो भने चाहिँ ड्याडी, सिटी घुम्दैछौँ हामी, मेलबर्नको सहरको सिटी बिजी बिजी छ। पार्किङ चाहिँ हामी क्राउन क्यासिनो अगाडि गर्छौँ। सो सहर देखिहाल्नु भयो। मेरो भ्लग एलिनाले कुर्या कुरै छिन्, दाइ कहिले आउँछ भ्लग भनेर। सो छिटै नै हालिदिन्छु, चिसो चिसो छ, समय कम छ, छिटो छिटो घुमिहाल्नुपर्छ, त्यही नै हो। होइन दिदी?
म मेरो छोरा।
पार्किङको है हामी यताबाट यहाँ गयो भने अब थाहा पाइहालिन्छ। अहिलेको आएको कुन बाटो, यता हो कि यता हो दिदी? हामी चाहिँ मेलबर्न सहर घुम्दैछौँ। यहाँनिर पुरानो बिल्डिङ रहेछ, कता कता सिकागो जस्तो लागिरहेछ, तर म सिकागो त गएको छैन, तर सिकागो जस्तो लागेछ। दिदी पुरै फोनमा बिजी, आफ्नो कामहरू गर्दै हुन्छ। भान्जी निदाइन्।
सो ठिकै छ, मम्मीलाई रमाइलो लागिरहेछ, फोटोहरू खिच्दै होइसिन्छ।
खुसी लागिरहेछ।
Talking about caress, no sleazing. Cruising out top down if you see me. Duffel bags when I drop in the city. I'ma make you go poppin'. Checking on your style, you're dripping in finesse. Keeping versatile, it's something you possess. Thirst trapping, you can call me you fanatic. I ain't hearted, baby, but you're magnetic. I've been making all these shots, baby, I'm a GoPro. Hit my line when you talk on the phone, making me rush, baby, go slow. So I'ma go crazy. Stumbling on my words, got me dazed, and that's how you make me. Tight jeans with the body lean, got me going like crazy. Stumbling on my words, got me dazed, and that's how you make me. Tight jeans with the body lean, go crazy, you know what I mean. Sophia, pleasing me, I'ma need two of you. You're like, bad idea. 'Cause every time when I see her, losing all this patience with your fragrance. I'm talking about seeing your body half naked, and you be styling and wildin'. Smile on the face, but dimples on your back got me going like crazy. Stumbling on my words got me dazed, and that's how you make me. Tight jeans with the body lean got me going like crazy. Stumbling on my words got me dazed, and that's how you
घुमेको। अनि जहिले पनि खाने ठाउँमा चाहिँ मैले खासै भिडियो बनाउँदिनँ, तर आज दिदीले ए खाने ठाउँमा पनि भिडियो बनाउनु कति घुम्न मात्र रहेछ भन्छ। अनि खाना चाहिँ हामीले खाइरहेछौँ।
पेट पूजा। खाना चाहिँ अहिले आएको छैन, एकछिनपछि भरि पनि देखाउला तिमीहरूलाई।
भरि भयो भने मिल्यो भने देखाउँछु, नत्र खाना बिजी भयो भने देखाउँदिनँ। आन्टी चाहिँ मेरो फोनमा बिजी छिन्। चटपट।
म भने को खान्छ?
हजुर यो खाइछ, मलाई चाहिँ यताको खानु दिछ है, मासु बाहेक चाहिँ मलाई खानु दिछ है भनेर।
तिमी प्लेट राखेर खाऊ न।
खोलामा
मम्मीलाई नेपाली चिया
सबै त्यही भन्छन्।
अनि त्यसपछि भिनाजु भोक्का आइसकेको छ।
अनि के खसी मासु
भिनाजुलाई खसीको मासु खान मन थियो, अनि गनाउँछ कि भनेर भिनाजुले पहिला सुरुमा अलिकति ट्राई गर्न लिएर आइसक्यो, गनाएको छैन अरे।
बोका गनाउँछ।
अब भिनाजु ह्याप्पी विथ मासु। जगको बियर पनि भयो।
ल
ड्याडीले पानी ओसार्नु पऱ्यो जगबाट।
आन्टीलाई पनि टक्क
थाली।
नेपाली खाना।
खाने हो अङ्कल, अर्डर गरिदिन्छु म, अर्डर गरिदिउँ।
ज्वाइँ ससुरा थाली। राइस ग्याङ होइन, Rice gang,
Rice can. हामी momo can.
Momo gang, Gang.
Gang. Gang, भात ग्याङ, राइस ग्याङ, के अरे राइस ग्याङ, मोमो ग्याङ, छोइला ग्याङ।
खानपिन भयो।
खानपिन भयो, हस् त, अब लाग्यो, bye bye.
Believe in your heart and confess with your mouth that God rose Jesus Christ from the dead and you
Done? Thumbs up.
जय हनुमानजी की।
अब चाहिँ हामी मेलबर्नबाट फर्किँदैछौँ घर। किनकि अब सबैजना फोटो मात्रै खिच्यो, बाई भन्ने बिर्स्यो भिडियोमा। सो अब हाम्रो यात्रा क्यानबेराको। हामीले गाई हेर्ने भनेर गाई हेर्दैछौँ। कस्तो लागिरहेछ है गाई?
हामीदेखि तर्सिँदो रहेछ
गाई त हामीदेखि धेरै तर्सिँदो रहेछ। यहाँको त के हो, मान्छे देख्छ भाग भाग गाईहरू।
भागा भाग गरे।
कराइ पनि रहेछ है।
उतापट्टि त्यस्तै चौर रहेछ।
क्यानबेरा फर्किसकेपछि मेलबर्नबाट हामी चाहिँ यहाँको हाइकोर्टमा गयौँ। ड्याडीलाई चाहिँ कताबाट रिसर्च गरेर थाहा पाइसकेको रहेछ क्यानबेरामा हाइकोर्ट छ भनेर। अनि त्यसपछि हामी हाइकोर्ट गयौँ। त्यसपछि त्यहाँ नजिकै पार्कहरू गयौँ जहाँ चाहिँ ड्याडी मम्मीहरूले गेम खेल्थ्यो। स्पेसली यो घुम्ने गेम, यो चाहिँ एकदमै रिङ्गटा लाग्ने गेम थियो, त्यही पनि ड्याडी र मम्मीले चाहिँ मजाले खेल्थ्यो नडराइकन होइन। अनि ढिकी च्याउ पनि खेलियो सँगसँगै। अनि त्यसपछि हामी अर्को दिन चाहिँ हामी किङपिङ गयौँ। त्यसपछि अब फर्किने दिन आइसकेको थियो। त्यसपछि प्याकिङहरू गरेर हामीले सिडनीतर्फ लागियो। अनि ड्याडी मम्मी नेपाल गइस्यो। ड्याडी मम्मीको एक महिनाको होलिडे पनि सकियो। एनिवे, thanks for watching. अब हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। भेटनामको भ्लग छिट्टो नै आउनेछ, म त्यसको लागि पनि वर्क गर्दैछु। So once again thank you for watching. Bye bye.